दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, ठूला दलहरूले नै किन राजतन्त्र परिवारको घटनाको निष्पक्ष छानबिन गर्न चाहिरहेको छैन, यसबारे निकै ठूलो रहस्य खुलासा गरेर आएका छौँ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सरकारकै कारण राजावादीले टाउको उठाएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी छ। राप्रपाको आन्दोलन चर्किएसँगै सरकारले थाल्यो निषेधित क्षेत्र। कहाँ कहाँ थाल्यो त निषेधित क्षेत्र, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनका दबाब दिन भन्दै भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन मञ्चले के के भनेर ज्ञापन पत्र बुझाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री र गृहमन्त्रीलाई कमल थापाले भने बर्बरतापूर्व व्यवहारका निमित्त धन्यवाद, तपाईहरूको दिन अवश्य आउनेछ। सबैतिर निषेधाज्ञा लगाइएपछि राजावादी रक्षात्मक जनआन्दोलन समिति नै अब के गर्दछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री रमेश लेखकबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाए सचिवालय र संसदीय दलको बैठक। आजका लागि घोषित काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राजावादीहरूले किन गरे त फिर्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार कठोर बन्दै राजावादी आन्दोलन उत्तेजित हुँदै र कसरी भिड थाम्दैछ त सरकारले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, दरबार हत्याकाण्डको 24औं स्मृति दिवसमा रहस्यमय वीरेन्द्र वंशजको अन्त्य, नेपाली इतिहासको कहानी लाग्दो कालखण्ड। आखिर किन नेताहरूले चाहँदैनन् त राजतन्त्र परिवारको हत्याको छानबिन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यतै बेला नेपालमा मानिसहरू दुई कित्तामा विभाजन भएका छन्। एउटा राजसंस्था चाहिन्छ, अर्को गणतन्त्र चाहिन्छ। दर्शक महानुभावहरू, एक थरी गणतन्त्र भ्रष्टाचार हो, गणतन्त्र धोका हो, गणतन्त्रले देशलाई चुर्लुमै डुबायो, गणतन्त्रले युवाहरूलाई विदेश बेच्यो, देशलाई खर्लपे खायो, भ्रष्टाचारी नेताहरूले आफ्नालाई मात्र पोसे। त्यो भन्दै दर्शक महानुभावहरू, राजतन्त्र नेपालमा चाहिन्छ भन्दै सडकमा यति बेला निकै आन्दोलन भएको छ। अर्कोतर्फ दर्शक महानुभावहरू, तिनै गणतन्त्रवादी नेताहरूलाई राम्रो छ, यो व्यवस्था राम्रो छ, देशमा धेरै विकास भएको छ, गणतन्त्र नै ठिक छ, तर भ्रष्टाचारी नेताहरूलाई चाहिँ चेन्ज गर्नुपर्दछ, फाल्नुपर्दछ भन्ने जमात पनि रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यसबारे के लाग्छ प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनमा दबाब दिनका लागि भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनका लागि भारतबाट दबाब दिने प्रयास गरिएको छ। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनीतिक र रणनीतिक समर्थन दिन माग गरिएको छ। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले नेपालमा राजसंस्था सहितको पुनः हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव बढाउन सुरु गरेको बताएको हो। सोही क्रममा भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको पनि उनको भनाइ छ। दर्शक महानुभावहरू, गणतन्त्र आएको 70 वर्षमा नेपालमा राजसंस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको भन्ने पुष्टि उनले जिकिर गरेका छन्। पत्रकार सम्मेलनमा अधिकारकर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल, पार्वती बम लगायतको उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, यो के ठिक हो त? तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नारायणहिटी दरबार हत्याकाण्ड भएको आज जेठ 19 गते 24 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा 2058 जेठ 19 गते राति दरबारमा हत्याकाण्ड भएको थियो। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको सब परिवार नारायणहिटी दरबारमा हत्या भएको 24औं स्मृति दिवस आज मनाइँदैछ। तर सर्वसाधारणहरूले भन्छन् ठूला दलहरू नै घटनाको निष्पक्ष छानबिन गर्न चाहँदैन।
के ठूला दलहरूको यसमा हात होला त? दर्शक महानुभावहरू, यसबारे भने केही तथ्य खुल्ला नै। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा परिवारको भोज कार्यक्रम थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमारी निराजन, अधिराज कुमारी सुर्ती वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति श्रद्धा जयन्ती श्रद्धाका पति कुमार खड्का विक्रम शाहको हत्याकाण्डमा परी त्यसै दिन निधन भएको थियो। अर्धचेत अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्धचेत भई अस्पतालमा उपचार रहिरहेकाले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा समेत गरिएको थियो। दिपेन्द्रको पनि 2058मा जेठ 22 गते निधन भएपछि ज्ञानेन्द्रलाई नै राजा घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। तर दर्शक महानुभावहरू, यो हत्याकाण्ड कसले गर्यो, कसरी गर्यो भन्ने अझै पनि रहस्यमय छ। किन ठूला सत्तारूढ दलका नेताहरूले यसको छानबिन गर्न चाहँदैनन् भन्ने त्यो निकै दर्शक महानुभावहरू रहस्यमय देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारकै कारण राजावादीहरूले टाउको उठाएको दावी गरेका छन्। वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यथास्थितिवादी र प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्दै माओवादी अगाडि बढ्ने बताउँदै उनले अहिलेको सरकार र त्यसको नेतृत्वहरूले यथास्थितिवादी धारको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू परिवर्तन र प्रगति होइन, जनतालाई अधिकार अझ थप्ने पक्षमा होइन, पाएको अधिकार पनि खोज्ने लाइनमा हुनुहुन्छ र उहाँहरूको यही गतिविधिका कारण प्रतिगामी र निरङ्कुशतावादी तत्त्वहरूले फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने जमर्को गरिरहेको छ। हामी त्यस विरुद्ध बलियो जवाब दिँदै आएका छौँ र आउने दिनमा पनि दिनु नै पर्नेछ, प्रचण्डले बताएका छन्। यसैबीच संविधानको रक्षाको पक्षमा उभिनेसँग कहीँ न कहीँ कार्यगत एकता वा कुनै न कुनै किसिमको तालमेल हुन सक्ने सम्भावना पनि उनले औँलाएका छन्। सरकारले भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने गरिबाट प्रतिगमनहरूले टाउको उठाउने मौका पाएको भन्दै प्रचण्डले यथास्थितिवादीलाई वैचारिक राजनीतिक कहीँ कतै छुट दिन नसकिने स्पष्ट पारेका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको लडाईँ माओवादीले लडेको हुनाले भ्रष्टाचार गर्ने र भ्रष्टाचार विरुद्ध लड्ने एउटै हुन् भन्ने भाष्य बनाउन खोजिएको त्यसको खण्डन पनि गर्न निर्देशन प्रचण्डले दिएका छन्। राजावादीले हत्या, हिंसा, लुटपाट, आगजानीको चरित्र देखाउँदा पनि त्यसको प्रतिवाद अरूले गर्न नसक्ने प्रचण्डले दावी गरे। सरकारले कुनै हैसियत नै नभएको उनले जिकिर गरेका छन्। राजावादीले हत्या, हिंसा, लुटपाट, आगजानीको चरित्र देखाए त्यसको प्रतिवाद अरूले गर्दैनन्। यो सरकारले त केही हैसियत छैन, यसको इच्छा शक्ति पनि छैन, गफ हाँक्ने बाहेक केही पनि नभएको प्रचण्डले बताएका छन्। त्यसकारण यो जिम्मेवारी लिने हामीले नै हो। प्रचण्डले भने जरुरी परे त्यस्तै जस्तोसुकै विद्रोह पनि गर्न तयार रहेको प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र गृहमन्त्रीलाई कमल थापाले बर्बरतापूर्ण व्यवहारका निमित्त धन्यवाद भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई धन्यवाद ज्ञापन गरेका छन्। थापाले आफूहरूप्रतिको बर्बरतापूर्ण र अमानवीय व्यवहारका निमित्त प्रधानमन्त्री र गृहमन्त्रीलाई धन्यवाद ज्ञापन गरेका हुन्। उनले आज सामाजिक सञ्जालमा लेख्दै भने, धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यू, तपाईँहरूको बर्बरतापूर्ण र अमानवीय व्यवहारको निमित्त। थापाले आफूले हिजो आइतबारको आन्दोलनका क्रममा निषेधित क्षेत्र र कानुन नतोडेको समेत बताएका छन्। दमन र निषेधले विचार नमर्ने भन्दै थापाले लेखेका छन्, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट मुक्ति तथा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनको हाम्रो सङ्कल्प अझै सुदृढ भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सरकार कठोर बन्दै गएको छ। राजावादी विरुद्ध के राजावादीहरूले निकै कडा एक्सन लिन सक्लान् त?
प्रधानमन्त्रीका अभिव्यक्ति र आन्दोलनप्रति सरकारको दमनकारी नीतिका कारण राजसंस्था समर्थकहरूको प्रदर्शन दिन प्रतिदिन उग्र बन्दै गएको छ। सरकारले प्रदर्शन रोक्न अतिरिक्त बल प्रयोगको नीति नअपनाएपछि उनीहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै दायर विस्तार गरेका छन्। सरकारले धरपकड र निषेधित क्षेत्र विस्तार गरिरहँदा राजसंस्था पक्षधरले उपत्यकाको बन्द घोषणा गर्दै विरोध चर्काउने र तनाव सिर्जना गर्ने रणनीति अङ्गीकार गरेका छन्। अर्कोतर्फ सरकारले आन्दोलनको दायरा खुम्च्याउन निषेधित क्षेत्र विस्तार गर्ने र प्रधानमन्त्रीले मुठभेड निम्त्याउने अभिव्यक्ति दिइरहेका छन्। आन्दोलनका क्रममा आइतबार राप्रपा नेपालका अध्यक्ष एवं पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले लक्षार प्रचार गर्दै पक्राउ गरेपछि राजसंस्था पक्षधरहरूले उपत्यकाको बन्दको घोषणा गरेका छन्। तर यद्यपि उनीहरूले बन्दको घोषणा भने फिर्ता लिएका छन्। आइतबार नै काठमाडौँ प्रशासनले सिपलचौर क्षेत्र कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र बल्खु क्षेत्र बाहेक अन्यत्र प्रदर्शन गर्न नपाइने गरी सूचना जारी गरेको हो। दर्शक महानुभावहरू, पछिल्लो पटक 15 जेठदेखि राजधानी केन्द्रित आन्दोलनहरू सुरु गरेका राजावादीहरूले पाँचौं दिनका लागि आन्दोलनको स्वरूप परिवर्तन गरेका छन्। 4 दिनसम्म शान्तिपूर्ण आन्दोलन गरेका राजावादीहरूले सरकारले दमन गरिरहेको ठहर गर्दै सोमबार उपत्यका बन्दको घोषणा गरेका हुन्। यसैबीच आन्दोलनकारीले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा नाराबाजी गर्दै आएका छन्। राजसंस्था पुनर्स्थापनका लागि सङ्गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आइतबार साँझ विज्ञप्ति जारी गर्दै यस्तो दमन कसैले नसहने।